सुरक्षित इन्टरनेट दिवसको अवसर पारेर श्री शारदा बालिका नमुना माविले धरान 16ले आयोजना गरेको यो सचेतनामूलक र्याली भन्ने उद्देश्यका साथ चाइल्ड सेफ नेटको सहयोगमा हामीले यो र्याली सम्पन्न गरिसकेका छौँ। यो र्याली हाम्रो शारदा बालिका नमुना माविमा आइपुगिसकेको छ। यसको सम्बन्धमा अलिकति यो र्यालीलाई विषय हाम्रो गर्दछु।
आज यो धरान 16 शारदा बालिका स्कुलबाट जुन यो सुरक्षित इन्टरनेट
बोल्दा बोल्दाखेरि अप्ठ्यारो भयो नि त होइन? बरु हामीले पनि केही भन्नुपर्छ भनेदेखि भन्दा हुन्छ।
कसैले कसैको व्यक्तिगत आचरणमा डाउनलोडहरू गर्यो भने, हामीले इन्टरनेटलाई गलत तरिकाले प्रयोग गर्यौँ भने अबको नयाँ कानुन। त्यसैले हामीले यसलाई बहिनीहरूलाई रिस उठ्ला, घरमा बुवा आमा गार्जेनहरूले भन्दाखेरि रिस उठ्ला, मिसहरूले सरहरूले भनेको मानेको भए आज यस्तो हुँदैन थियो, यसरी यो भित्र बस्नु पर्दैन थियो। मोबाइललाई इन्टरनेटलाई मान्छेले गलत प्रयोग गर्यो। यो राम्रो चिजको लागि बनाएको हो, राम्रो हुने नहुने कुराहरू जथाभावी पोस्टहरू गरिदिने, त्यो गर्नाले गर्दा अब केही दिनमै पास हुन्छ। त्यो पास भइसकेपछि डह्रो कानुन लाग्छ। त्यसैले यो कुरामा आफन्तजन चिने जानेको मान्छे, इष्टमित्र साथीभाइहरूले, घर परिवारमा कसैले त्यस्तो खालको पोस्टहरू गरेको छ भने म गरिराखेको हुनसक्छ। यो कुरा तपाईँहरूले परिवारसँग पनि बसेर सल्लाह गर्ने। अब त नयाँ कानुन आउँदैछ, फोटोहरू लोड गर्यो भने अब त कानुन लाग्छ अरे, 2 वर्षसम्म जेल बस्ने, 2 लाख खेलाउनुहुन्न अहिले यो पढ्ने बेलामा। त्यसैले पढ्दाखेरि पनि मोबाइल खेलाउँदाखेरि पनि त्यसलाई सही यो इन्टरनेटलाई चाहिँ सही सदुपयोग गरौँ भन्ने यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दै आग्रहमा यो कार्यक्रम पनि यही समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
जाऊ जाऊ जाऊ, उताबाट एक फन्को आउनु ल। कहाँ छ बाटो? ल मात्रै दुःख दिएँ। हजुरहरूलाई पनि दुःख दिएँ मैले। क्रस। किन र्याली गरेको?
इन्टरनेट के अरे सुरक्षित इन्टरनेट दिवसको लागि।
के को लागि हो? सुरक्षित इन्टरनेट भनेको के हो?
हामीले।
केही डर नमानिकन प्रयोग गर्नु पर्छ, गर्न पाउनु त्यसै।
आजको र्याली इन्टरनेट दिवसको लागि हो।
हजुर
सुरक्षित
इन्टरनेटको सुरक्षित प्रयोग गरौँ, आफू बचाऊ र अरूलाई पनि बचाऊ।
हजुर। कसरी आफू बचाउँ, कसरी अरूलाई बचाउँ?
इन्टरनेटको सही सदुपयोग गर्नु पर्यो।
हजुर।
आफूलाई नै मनन गर्नु पर्यो कि आफू के हेरिँदैछ भनेर। अरू त के नै भन्नु।
त्यसमा पनि छ नि अझै कुराहरू होइन, कतिपय कुराहरू हामी बच्नको लागि हामीले के गर्नुपर्छ है। जस्तो सुकै यहाँ थुप्रै कुराहरू लेखेको छ त। सोसल मिडियामा व्यक्तिगत जानकारी साझा गराउनुहोस्, कसैले अनलाइन दुर्व्यवहार गरे तुरुन्तै अभिभावकलाई भन्नुहोस्, सुरक्षित इन्टरनेट प्रयोग गरौँ होइन, अनलाइन गेमिङ सीमित समय बिताउँ, यस्तो कुराहरू छ नि। यो कुराहरू भन्नु न।
उसलाई सोध्नु हुँदैछ नि।
तपाईँहरू कति मोबाइल हेर्नुहुन्छ होइन, मोबाइलमा कति समय बिताउनुहुन्छ, त्यसले कति हानिकारक गरिरहेको छ तपाईँहरूको लाइफमा होइन, पढाइमा, त्यो कुराहरू भन्नु न ल।
हजुर, दुईमा सङ्क्रमणकालीन जस्तो हुन्छ फोनको कारणले।
हजुर हजुर
अरू सोसल मिडियामा व्यक्तिगत जानकारी साझा नगर्नु।
हुन्छ, उसलाई सोध्नुहुन्छ नि त सर। भन्न चाहन्छु सम्पूर्णलाई।
हजुर।
यो आजको हाम्रो अभियान चाहिँ सुरक्षित इन्टरनेट दिवस नामबाट नै स्पष्ट छ। इन्टरनेट विज्ञानले दिएको सबभन्दा ठुलो वरदान भन्न सक्छौँ होइन। जस्तो इन्टरनेटको युज गरेर अहिले चाहिँ मानिसहरूले धेरै आय आर्जनदेखि लिएर ज्ञान आर्जन हरेक कुराहरू गरिरहनु भएको छ। तर यही इन्टरनेटको कारणले गर्दा आज धेरै व्यक्तिहरूको चाहिँ समयदेखि लिएर विभिन्न किसिमको कुलतहरू दुर्व्यसनमा फस्ने पनि भइरहेको छ। यसैले हरेक कुराको सकारात्मक र नकारात्मक दुवै पाटो हुन्छ। त्यस्तै इन्टरनेटको पनि यदि युज गर्न जानेनौँ भने यसलाई दुर्व्यसनको रूपमा प्रयोग गऱ्यौँ भने चाहिँ यसबाट धेरै हानिहरू हुनसक्छ। कसरी सुरक्षित हुन सक्छौँ, कसरी जोगेर यो विज्ञानले दिएको वरदानलाई चाहिँ वरदान साबित गर्न सक्छौँ त भन्ने सन्दर्भमा चाहिँ आजको हाम्रो यो र्याली कार्यक्रम रहेको छ सर।
अब आफूलाई कुन विषयमा अप्ठ्यारो लागेको छ त्यो विषय खोजेर हेर्नु त्यस्तै।
त्योदेखि बाहेक
अनि आफूलाई जस्तो कि विद्यालयमा केही प्रोग्राम हुँदाखेरि आफूलाई डान्स गर्न आएको छैन भने युट्युबबाट सर्च गरेर हेरेर सिक्ने त्यस्तै। अनि गीतहरू सिक्ने, त्यस्तै गर्ने।
सिक्ने बाहेक अरू
सिक्ने बाहेक अरू त
त्यो त सदुपयोग भयो। दुरुपयोग भएको छ कि छैन? दुरुपयोग गरेको छ कि छैन विद्यार्थीहरूले पनि?
अब खेल्ने टाइममा खेल्ने होइन, पढ्ने टाइममा पढ्ने, अनि मोबाइल बेसी युज नगर्ने राति सुत्ने बेलामा, त्यति नै।
हजुर। ल, नाम के हो?
सोनिया गुरुङ।
नाम के हो?
मेरो चाहिँ अनुष्का राई हो सर।
अनुष्का राई।
हजुर।
हजुर
यो शारदा बालिका श्री शारदा बालिका नमुना मावि धरान 16 को शिक्षक।
हजुर
यो चाहिँ आजको सन्दर्भ भनेको चाहिँ सचेतनामूलक र्याली, सुरक्षित इन्टरनेट दिवस फेब्रुअरी 11 को अवसर पारेर हामीले यो विद्यालयले शारदा बालिका नमुना माविले यो र्याली सम्पन्न गरिसकेका छौँ।
हजुर।
अहिलेको जमानामा इन्टरनेट चाहिँ प्रयोग गर्न हुँदैन भनेर हामी कतिपयको कन्सेप्ट छ। शिक्षकहरूले पनि हामीले पनि बालबच्चालाई चाहिँ विद्यार्थीलाई चाहिँ इन्टरनेट प्रयोग नगर अथवा त्यसमा चाहिँ अलिक समस्या हुन्छ, दुर्व्यसनमा फस्न सकिन्छ, एब्युजका घटनाहरू पनि थुप्रै देखिरहेका छन्। त्यसबाट बच्नका लागि चाहिँ हामीले चाहिँ यो यस्तो सचेतनामूलक र्याली चाहिँ गरेका छौँ। यसबाट सचेतना भन्नाले चाहिँ के छ भने इन्टरनेट प्रयोगै नगर्ने भन्ने कुरा चाहिँ होइन। यो इन्टरनेट राम्रो कुरा हो, यो विज्ञानको आविष्कार हो। यसलाई चाहिँ अब सूचना प्रविधिको एउटा अहिलेसम्मको नयाँ आविष्कारको रूपमा, यसलाई उत्तम आविष्कारको रूपमा विश्वले नै यसलाई स्वीकारिसकेको अवस्था छ र बालबालिकाले पनि इन्टरनेट प्रयोग गर्न पाउनुपर्छ, उनीहरूको अधिकार हो।
मैले सरलाई यहाँ बिचमा काटेँ ल। यो सुरक्षित इन्टरनेट दिवस भनेर मनाइरहनु आवश्यकता किन पर्यो? यो सचेतनामूलक र्याली किन गर्नु पर्यो? यसको औचित्य के हो? यसको उद्देश्य के हो?
यही कुरालाई मैले जोड्दै बालबालिकालाई हामीले इन्टरनेट प्रयोग नगर भनेर भन्नुको सट्टा उनीहरूलाई चाहिँ सुरक्षित बनाएर अनि प्रयोग गर्न लगाउनका लागि चाहिँ हामीले यो सचेतनामूलक र्याली चाहिँ सम्पन्न गरेका छौँ।
हजुर
यो चाहिँ अभिभावकहरूमा पनि एक प्रकारको अवेरनेस होस् भन्ने पनि उद्देश्य छ। यो कार्यक्रम हामी हाम्रो विद्यालयबाट चाइल्ड सेफ नेट भन्ने एउटा संस्थाले चाहिँ काठमाडौँमा एउटा ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङबाट म र अनि मिना खतिवडा मिस पनि हामी दुईजना गएका थियौँ र हामीले त्यहाँबाट अलिकति के नयाँ कुरा चाहिँ सिक्यौँ भने हामीले नि बच्चालाई मोबाइल नचलाऊ, नेट नचलाऊ भनेर भन्थ्यौँ भने अब हामी त्यसो भन्नुको सट्टा सुरक्षित भएर मोबाइल चलाउनुपर्छ र इन्टरनेटको पनि सही सदुपयोग गर्नुपर्छ। युट्युबहरू, टिकटकहरू, फेसबुकहरू चलाउँदाखेरि चाहिँ हामीले सुरक्षित भएर चलाउनुपर्छ र आफूलाई चाहिने कुरा चलाउनुपर्छ, नचाहिने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई हटाउँदै जानुपर्छ अथवा लाइक गर्ने, सेयर गर्ने कुरामा पनि हामीले चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ नानीहरूलाई पनि सिकाउनका लागि र स्टाफ, साथीभाइ, समाजमा भएका व्यक्तिहरूलाई पनि सिकाउनका लागि पनि यो सचेतनामूलक ¥याली चाहिँ आज इन्टरनेट दिवसकै अवसरमा, सुरक्षित इन्टरनेट दिवसकै अवसरमा फेब्रुअरी 11 को अवसर पारेर हामीले चाहिँ यो कार्यक्रम गरेका हौँ।
हस्, हजुरको शुभ नाम?
म विष्णु प्रसाद गुरागाई।
इन्टरनेट दिवस मनाउने अभियानमा हाम्रो 16 नम्बर वार्डको धरानकै सबैभन्दा पुरानो विद्यालयमा गनिने शारदा बालिका विद्यालयले जुन एउटा सचेतना कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले हातमा प्ले कार्ड बोकेर अहिले हामीले यो धरान 16को परिक्रमा गऱ्यौँ। र यो गर्नुको उद्देश्य चाहिँ जस्तो अहिले तपाईँ हामी दिनानुदिन यो साइबर क्राइमका कुराहरू छ होइन, फेसबुकलाई गलत तरिकाले युज गरिराखेको, इन्टरनेटलाई गलत तरिकाले युज गरिराखेको, यसले चाहिँ ठुला ठुला झगडाहरू पनि सिर्जना गरिराखेको, मान्छेको शारीरिक आन्तरिक चरित्रमाथि पनि हत्या गर्ने कामहरू गरिराखेको, अश्लील तस्बिरहरू चाहिँ पोस्टहरू गरिराखेको, यो धेरै घटनाहरू तपाईँ अहिले प्राय प्रहरीमा जानुभयो भने तपाईँले त्यहाँ तथ्याङ्क लिँदै गर्दाखेरि पनि दिनमा 20वटा मुद्दाहरू त्यहाँ इन्ट्री भयो भने 15वटा मुद्दा चाहिँ यही इन्टरनेट सम्बन्धी मुद्दाहरू हुन्छन् होइन। त्यसैले यो इन्टरनेट अत्यन्त आवश्यक छ, अहिलेको यो सोसल मिडिया अत्यन्त आवश्यक छ, तर त्यसलाई सही ठाउँमा सही तरिकाले सही चिजको लागि चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कुरालाई सचेतना जनाउनुको लागि पनि विद्यार्थीहरूलाई यो तिमीहरूले आफ्नो घर परिवारमा पनि यो कुरोहरू लिएर जानु पर्यो। घर परिवारमा पनि मिसयुज भइराखेको हुनसक्छ, परिवारका कसै सदस्यहरूले मिसयुज गरिराखेको हुनसक्छ। अब त नयाँ कानुन पनि आउँदैछ, मैले अघि विद्यार्थीहरूलाई भन्ने बेलामा त्यहाँ त्यति बेला सम्बोधन गर्ने बेलामा भने पनि थिएँ, अहिले संसदले पेस गरिराखेको छ, यो विषयमा बहस भइराखेको छ। तपाईँले अहिले नारा जुलुसहरूकै कुराहरूमा नारा पनि जथाभावी लाउने, जुलुसहरू जस्तो सुकै जे बोल्दा पनि हुन्छ। यो लोकतन्त्र चाहिँ मनपरी गर्नको लागि आएको हो, यो इन्टरनेटले चाहिँ जे पनि गर्नुको लागि आएको हो, यो सोसल मिडियालाई चाहिँ कानुन पनि लाग्दैन, यसले जे पनि गर्दा हुन्छ भन्ने खालको एउटा मानसिकता जुन मान्छेमा थियो, अब यसलाई रोकेर यसलाई कसरी ब्रेक लाउने, यसलाई ब्रेक लाउनु पऱ्यो र यसलाई यो राम्रो कामको लागि मात्रै आएको है, यसले समाजलाई रूपान्तरण गर्नको लागि आएको, छिटोभन्दा छिटो सेवा दिनको लागि आएको भन्ने कुराको सन्देश बाहिर आम पब्लिकमा पुर्याउनको लागि पनि यो अत्यन्त आवश्यक छ र क्रिमिनल घटनाहरूलाई नियन्त्रण गर्नको लागि पनि यो अत्यन्त जरुरी छ। हस्।